सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाले क्यानेश्वरमा आजदेखि एकीकृत जनस्वास्थ्य शिविर तथा पोषण प्रवर्धन अभियान सुरु भएको छ। हरिहरपुरगढी गाउँपालिका सिन्धुली अस्पताल आयुर्वेदिक तथा वैकल्पिक चिकित्सालय सिन्धुलीको सहकार्यमा जनस्वास्थ्य कार्यालय सिन्धुलीको विशेषज्ञ सेवासहित शिविरको आयोजना गरेको हो। ग्रामीण भेगमा पुगेर स्थानीय नागरिकको स्वास्थ्य चेक जाँच गर्ने र निशुल्क आवश्यक उपचारसँगै औषधि वितरण गर्ने उद्देश्यले शिविरको आयोजना गरिएको जनस्वास्थ्य कार्यालय सिन्धुलीले जनाएको छ। आज र भोलिसम्म सञ्चालन हुने शिविरको प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले उद्घाटन गर्नुभएको छ। शिविरमा हरिहरपुरगढी गाउँपालिकाको वडा नम्बर 6, 7 र 8 का स्थानीयहरूको स्वास्थ्य चेक जाँच गरिने कार्यालयले जनाएको छ। शिविरमा विशेषज्ञहरू स्वास्थ्य कर्मीहरूबाट जेनरल मेडिसिन, प्रसुति सेवा, फिजियोथेरापी सेवा, खकार परीक्षण, आयुर्वेद सेवा, हाडजोर्नी सेवा, अकुपञ्चर सेवा, आँखा र दाँतको चेक जाँच गरिने जनस्वास्थ्य कार्यालय सिन्धुलीका खोप सुपरिवेक्षक निरीक्षक पुष्पराज पन्तले जानकारी दिनुभयो। शिविरको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य दाहालले गम्भीर प्रकृतिका रोगहरू बढ्दै गएको र आर्थिक अवस्था कमजोर भएका बिरामीहरूको उपचारमा कठिनाई बढ्दै गएको बताउनुभयो। उहाँले गरिब नागरिकहरूको उपचारका लागि सरकारले विपन्न नागरिक अस्पतालको निर्माण गर्नुपर्ने बताउनुभयो।